साथीहरू नमस्कार। आज चैते दसैँ। आज हाम्रो छोरीको रिजल्टको दिन पनि हो। छोरीको ग्रेड सिट लिन भनेर हामी आज बिहानै घरबाट नुहाइ धुवाइ गरेर मन्दिरतिर हिँडेका हौँ। यो गुह्येश्वरी मन्दिरको परिसर हो। गुह्येश्वरी मन्दिर पशुपतिनाथको मन्दिरबाट ठिक पछाडिपट्टि पर्छ। यो एउटा ठुलो शक्तिपीठ भगवतीको मन्दिर। आज दसैँको दिन, आज यहाँ चहल पहल निकै बढी छ। विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू आउने दर्शन गर्ने क्रम चलिरहेको छ। यसै क्रममा हामी पनि अहिले भगवतीको दर्शन गरेर अब हामी एकछिनपछि अब घर फर्किनेछौँ। पूजापाठ हाम्रो सकिसकेको छ। एउटा पारिवारिक पूजापाठ सीता म्याडम, त्यसै गरी पुन्टुङ महारानी छन्। मन्दिरमा दर्शन गर्न आएको बेला अहिले बिहानै हाम्रो दाईसँग पनि भेट भयो, ध्रुव पौडेल दाई, अनि उहाँ पनि परिवारसहित भाउजूसँग आउनुभएको रहेछ। भेटघाट भयो, खुसी लाग्यो। अब हाम्रो पूजाको काम पनि सकिसकेको छ। अब एकछिनपछि हामी बिस्तारै घरतिर लाग्नेछौँ। अनि घरमा गएर आज नानुको रिजल्ट लिने दिन, आज उनी कक्षा 2 देखि 3 मा जाने, उनको रिजल्ट लिन पनि जानुपर्छ। अब एकैछिनपछि म नानुलाई लिएर स्कुलतर्फ लाग्छु। नानु, अब हामी स्कुल जान पर्यो। आज छोरीको ग्रेड सिट लिने दिन। हजुर स्याड देखिसकेको छ, के भयो? डर लागेको छ? छैन? पास त भइहाल्छ नि होइन, किन डराएको? अब हामी स्कुल जाने, रिजल्ट हेर्ने हुन्छ। छोरी त आज पास भएर त ग्रेड 3 मा जाने, राइट? ए यसो गर्छु नि त, खै त अहिले हाँसु त एकचोटि। ए अब हामी यति बेला स्कुलको नजिक आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो स्कुलको कम्पाउन्ड। स्कुल देख्ने बित्तिकै पुन्टुङ कुदेर अगाडि बढिन्। यो हाम्रो स्कुलको परिसर। यहाँ चाहिँ अगाडि सरहरू यहीँ हुनुहुँदो रहेछ, म्यामहरू। हेलो सर, म्याम, नमस्ते। नमस्ते, के छ हालखबर? अब हामी स्कुलमा आइसकेका छौँ। यहाँ प्रिन्सिपल सर हुनुहुन्छ ठाकुर तिमल सिन्हा। यसै गरी पुन्टुङ यहाँ आफ्नो साथीसँग बस्नु भएको छ। एकछिनपछि हाम्रो रिजल्टको काम सुरु हुनेछ। यहाँ म्यामहरू सबैजना आफ्नो आफ्नो तयारीमा लागिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। माया म्याम, पूजा म्यामहरू, रिनु म्याम, यसै गरी हाम्रो सबै म्यामहरू यहाँ हुनुहुन्छ। यहाँ सुमित्रा म्याम हाम्रो यो प्राइमेरीको इन्चार्ज म्याम हुनुहुन्छ। पुन्टुङ उहाँसँग खेल्दै हुनुहुन्छ। अब एकछिनपछि यहाँ रिजल्ट हाम्रो प्रारम्भ हुनेछ।
धेरै राम्रो आएको रहेछ भनेदेखि धेरै चाहिँ जो विशिष्ट किसिमको ल्याउनु पर्यो, पेडै किन्न जानु पर्यो।
पुन्टुङ अब ध्रुव दाईसँग रिजल्ट लिन अगाडि जाँदैछिन्। हेरौँ उनको रिजल्ट कस्तो आउँछ होला।
सही गरौँ त त्यहाँ आफैले।
कस्तो खुसी लागेको छ?
डर लागेछ।
ओहो ल सही गरौँ त मार्सा बाबु, पहिले सही गरेर पो फोटो खिच्नु यार, हदै गर्न थाले।
Congratulations.
होइन, गइसक्नु भने ठिकै छ, गइसके पनि के फरक परेन।
And Arena, welcome to grade 3. Welcome to grade 3. Okay, and study है त।
पालाको रिजल्ट बुझ्ने काम पनि भयो। अनि हामी पर गएर बाबा छोरीले मिलेर एकचोटि हामीले रिजल्ट हेऱ्यौँ, राम्रो गरेकी रहेछन्, साह्रै खुसी लाग्यो। यो सँगसँगै मैले म्यामहरूलाई पनि सोधेँ कि अरू बच्चाहरूको पनि कस्तो छ म्याम नतिजा भनेर। सबै बच्चाहरूको राम्रो रहेछ, खुसी लाग्यो मलाई। यस सन्दर्भमा मोक्षदा स्कुलको यो चिज चाहिँ एकदम मनपर्छ कि कुनै पनि बच्चा धेरै राम्रो अथवा धेरै नराम्रो भन्दा पनि सबै बच्चाहरूलाई एभरेज रूपमा सबै बच्चाहरू उस्तै उस्तै देखिन्छन्। यसमा शिक्षक साथीहरू स्पेसल्ली म्यामहरूको जुन एउटा एफोर्ट, जुन उहाँले मेहनत गरेर राख्नु भएको हुन्छ हरेक समय, त्यसैको परिणाम जस्तो लाग्छ मलाई। यस अर्थमा म्यामहरूलाई यो हार्डवर्कको लागि अन्तर्मनदेखि धन्यवाद पनि भन्न चाहन्छु। साथीहरू, जीवनमा अलि पर पुगेर यी क्षणहरूलाई फर्किँदा पक्कै पनि रमाइलो हुनेछ भन्ने हेतुले यी र यस्तै खालका सानसाना भिडियोहरू बनाएर तपाईँहरूसँग जोडिने कोसिस गरिरहेको छु र तपाईँहरूले माया गरिराख्नु भएको छ। उत्कृष्ट कामको लागि मोक्षदा स्कुल परिवारलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजको भिडियो सामग्रीबाट बिदा हुनु अगाडि तपाईँ साथीहरू सबैलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दै अहिलेलाई म पनि तपाईँहरूसँग छुट्टिन्छु। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। फेरि भेटौँला, नमस्ते।